जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा म पास्टर सुदयबाट र तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो एपिसोडमा। आशा छ तपाईहरु आशिषित बन्दै हुनुहुन्छ र यो समय म तपाईहरुको बीचमा फेरि पनि प्रभुको वचनलाई राख्न गइरहेको छु। अनि वचनको शीर्षक छ हामी केले भरिँदैछौँ। अनि हामी धेरै जग्गामा हाम्रो मार्केट एरियाहरूमा हामी काम गर्छौँ, बाहिर जग्गामा हामी काम गर्छौँ, तर मैले देखेको छु धेरैजना मानिसहरू, इभन इनसाइड the चर्चका मानिसहरू पनि धेरै विभिन्न कुराले भरिरहेको मैले देखिरहेको छु। धेरैजनाको माइन्ड, धेरैजनामा मैले देखेको कुरा के छ, बाहिर काम गरेको कारणले गर्दा रिसको कुराहरू, आरिसको कुराहरू, जेलसीको कुराहरूले डेली भरिरहेको हुन्छ। अनि त्यति मात्र होइन, जहाँ रक्सी नराम्रो लतको कुराहरूले भरिरहेको हुन्छ। इभन मैले यो पनि देखेको छु कि परदेशमा बस्ने भाइ बहिनीहरूले धेरैजना मानिसहरूले पबतिर गएर, बार दोकानमा गएर धेरै आफ्नो खर्चहरू गरेर, पैसा रुपियाँ खर्च गरेर धेरै कुरा उनीहरूको भित्र पसिरहेको हुन्छ। नराम्रो कुरोले डेली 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 भरिरहेको हुन्छ। अनि त्यही मान्छे धेरैपल्ट चर्चभित्र आएर प्रभुको आराधना गरिरहेको हुन्छ। र प्रभुको वचनले हामीलाई के कुरो सिकाउँदछ त? के हामी नराम्रो कुरोले भरिनु अनिवार्य छ या प्रभुको वचनले हामीलाई के भन्छ भनेर भन्दाखेरि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। एफिसीको किताब 5:18 अनुसार यहाँ के लेखेको छ भनेर भन्दाखेरि तपाईँहरूको बीचमा म पढ्न चाहन्छु। दाखमतले नमात्यो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हौ भनेको छ। हामी दाखमतले तिमीहरू नमात्यो, त्यो चाहिँ के हो? विलासित हो। विलासित भनेको हामीलाई पतन गराउने कुरा हो, अथवा त्यसले हामीलाई कम्प्लिटली वान डे डिस्ट्रोय गर्छ। अनि त्यसमा कुनै आशा छैन, त्यसले हामीलाई शान्ति आनन्द दिँदैन। केही समय हामीलाई खुसी देला, केही समय हामीलाई त्यसले रमणीयता देला, केही समय हाम्रो जीवनलाई लाग्छ कि म त सुपरम्यान जस्तो लाग्छ होला। तर जब हामी धमधगीबाट बाहिर निस्केपछि, त्यसको मतबाट हामी बाहिर निस्केपछि हामीलाई फेरि त्यो लाइफमा जिनुपर्छ। अनि त्यो चाहिँ विलासित हो, त्यो चाहिँ केही समयको लागि मात्र, तर त्यसले चाहिँ हामीलाई आशा दिलाउँदैन, त्यसले चाहिँ हामीलाई भविष्य पनि दिलाउँदैन, केही समयको लागि मात्र हो। तर त्यसले चाहिँ के अरे हाम्रो जीवनलाई डिस्ट्रोय गर्छ, त्यसले हामीलाई कम्प्लिटली मात्रामा पतन गर्छ। त्यही कारण प्रभुको वचनले भनेको छ कि एफिसीको किताब 5:18 मा लेखेको कुरा चाहिँ यही हो कि दाखमतले नमात्यौ, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हुँदैछ। पवित्र आत्माले किन हामी भरिपूर्ण हुनु आवश्यकता छ? किन भनेदेखिलाई पवित्र आत्माले चाहिँ हामीलाई हरेक कुराहरूमा चाहिँ राम्रो कुरा गर्न, हामीलाई हरेक कुरामा ज्ञानको कुरा, बुद्धिको कुरा, सामर्थ्यको कुरा हामीलाई सधैँ नै निर्देशन गरिरहेको हुन्छ। हामी संसारमा छौँ, संसारलाई धेरैपल्ट शैतानले के गरेको छ, रुल्स गरिरहेको छ। नराम्रो सोच, नराम्रो कुराहरूले के गरिरहेको छ, मानिसको जीवनमा हालिदिरहेको छ। इभन यस्तो कुरा पनि भएको छ धेरैपल्ट कि मानिसहरू हामी हेऱ्यौँ भनेदेखिलाई संसारमा न्युज च्यानल, टिभी च्यानल, हामीले फेसबुक, ट्विटर हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँनिर कहिले पनि राम्रो कुरा हामी सुन्न सक्दैनौँ। हामी नराम्रै कुरा मात्र सुनिरहेको हुन्छ, नराम्रै मात्र खबर पाउँछ, कसले कसलाई मार्यो अरे, कसले कसलाई के अरे काट्यो, कसले कसलाई बलात्कार गर्यो, हो दुनियाँभरको नराम्रो कुरा, फल्नाको बुढी ढिस्कासँग लागेको कुराहरू, नराम्रो कुराहरू मात्रै छ। अनि धेरैपल्ट मानिसहरू यी कुराहरूमा पनि एडिक्सन भइरहेको हुन्छ। हामीले न्युज च्यानल हेर्नु नराम्रो होइन, हामीले हेर्नुपर्छ, हामीले सबै कुरा समयमै गर्नुपर्छ। तर जुन पनि कुरा हामीले समयभन्दा धेरै धेरै कुरा हामी त्यसमा लाग्यो भने त्यो परमेश्वरको वचन अनुसार त्यो त आइडल पनि बनिन्छ। जुनै पनि कुरा चाहिएको भन्दा बेसी मात्रामा हामी त्यो कुरालाई युज गर्यौँ भनेदेखिलाई हाम्रो लागि धेरैपल्ट त्यो आइडल हुन्छ। कतिजनाको मानिस रात दिन फोनमै मात्र बिजी, गेममा मात्र बिजी हुन्छ। अनि गेम हामी रातभरि गेम खेलेर हामी भोलि उठेर हामी प्रभुको आराधना गर्न सक्दैनौँ। किनभने हामी रातभरि के गर्छ, पब्जी गेमले, दुनियाँभरको गेमले हामी भरिरहेको हुन्छ। अनि हाम्रो माइन्डमा गेम नै चलिरहेको हुन्छ। हामी आराधनामा खडा हुन्छ गिटार पक्रेर, तर गेमको कुराहरू बेसी मात्रामा त्यसलाई हामी टाइम दिएको कारणले गर्दा हामी गेमको कुराले हामी भरिरहेको हुन्छौँ। धेरैजना हामी सोच मैले देखेको छु दिदीबहिनीहरूमा एकदमै सिरियलको उनीहरूमा एडिक्सन लागेको हुन्छ। सिरियलको कुराले गर्दा उनीहरू डेली सिरियल हेरेको कारणले गर्दा आज एक भाग नहेरी नभएको कारणले गर्दा उनीहरूको मन सेवाको टाइममा पनि धेरैपल्ट के हुन्छ, सिरियलकै कुरामा गइरहेको हुन्छ। किन भनेर भन्दाखेरि ऊ सिरियलमा एडिक्सन भइसकेको छ।
धेरैजना मानिस खानु पिउनुमा मात्नु नभए पनि पक्ला हुन्छ। अनि त्यही मान्छे आएर धेरैपल्ट चर्चको छेउमा एटेन्ड गर्दा उसलाई के हुन्छ, आज त दारू पिउनु पाएन, आज त मैले रम पिउनु पाएन, यो पिउनु पाएन, त्यो मानिसमा एडिक्सन भइरहेको हुन्छ। तर प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँदछ, दाखमद्यले नमातियो, अरू कुरोले होइन, तर पवित्र आत्माले भरिनुपर्छ। किनभनेदेखिलाई हामी बाहिर के छौँ, हामी धेरैपल्ट देख्छौँ, हामी सुन्दरता छौँ, हामी धेरैपल्ट ह्यान्डसम देख्छौँ, अनि तर भित्र कुरामा हामी धेरैपल्ट प्रभुको कुरादेखि टाढो भइरहेको हुन्छौँ। प्रभुको वचनले हामीलाई यो कुरो सिकाउँदछ। यस कारणले गर्दा हामी के गर्नुपर्छ, पवित्र आत्माले भरिनु अनिवार्य छ। अनि पुरानो नियममा यसरी लेखिएको छ कि वचनमा यसरी लेखिएको छ कि हामी प्रभुको आराधना गर्छौँ, हामी प्रभुको आराधना गर्छौँ, तर प्रभुको वचनले यसरी भनेको छ, तिमी त के हो, तिम्रो आराधना चाहिँ मुखले मात्र गरिरहेको छौ, तिमीले मुखले मात्र आराधना गरेको छौ, तर तिम्रो मन त के छ, मदेखि टाढो भइरहेको छ। यो कुरो प्रभुले हामीलाई भन्नुभएको छ। त्यसकारण हामी आराधना देखावटीको कुराले होइन, हामी हृदयको अन्तस्करणबाट गर्नुपर्छ। किन यो कुरा भन्छ, हामी धेरैपल्ट नराम्रो कुराले भरिएको कारणले गर्दा के भइरहेछ, हामी त्यो कुरो हाम्रो माइन्डमा बार बार आउँछ। बाहिर के देख्छ त्यो इम्पोर्टेन्ट होइन, तर भित्र तपाईँ भित्र के कुरो छ त्यो एकदमै महत्त्वपूर्ण हो। म तपाईँको बिचमा एउटा सामानलाई म देखाउन चाहन्छु। यो एकदमै इनपुट कुरा हो। अनि यहाँनिर अर्को पनि यस्तै छ, एउटै अर्कै खोल छ यहाँनिर, मजाको एउटै हो, एउटै ब्रान्ड हो, मैले ब्रान्ड निकालेको छु। एउटै ब्रान्डको यो दुईटा सामान छ, एउटै ब्रान्डको दुईटा सामान छ। अनि मैले यसलाई खोलेँ, यसलाई खोल्दाखेरि मैले यहाँनिर के पाएँ, यहाँनिर एउटा मजाको बो पाएँ, बो टाई पाएँ मैले। अनि यसको के छ, भ्यालु छ, मानिसहरू आउँछ योसँग आकर्षण हुन्छ, वाउ, किनभने यो भित्र के छ, इम्पोर्टेन्ट कुरा छ, महत्त्वपूर्ण कुरा छ। अनि यही ब्रान्डको मैले यो ल्याएँ, यही ब्रान्डको मैले के गरेको छु, यो ल्याएको छु। अनि मैले यसलाई खोलेँ, जब मैले खोल्दै गर्दाखेरि यसभित्र के पाएँ, मैले रित्तोपन पाएँ। जब मैले यसलाई रित्तो पाएँ भनेदेखिलाई मानिसले यसलाई के गर्छ, यसलाई राख्दैन, फ्याँकिदिन्छ, यसलाई त मान्छेले फ्याँकिदिन्छ। हुन त देख्नुमा सेम छ, कुनै फरक छैन, एउटै ब्रान्डको एउटै कुरा हो, तर के छ भन्दाखेरि बाहिर के कुरो हो त्यो ठुलो इम्पोर्टेन्ट होइन, तर भित्र के छ त्यसले हामीलाई धेरै के गर्छ, महत्त्वपूर्ण दिँदछ। अनि यस कारणले म तपाईँहरूलाई भन्न चाहन्छु, हामी डेली प्रभुको वचनले भन्यौँ, हामी आराधनाको कुराले भन्यौँ। धेरैजना मानिस के भन्छ, इभन विश्वासी भएर पनि हामी मुभीको कुराले, मुभीको सङले बिहान उठ्नु बित्तिकै हामी के गर्छौँ, मुभीको गीतहरू गाइरहेको हुन्छौँ। आराधना गर्ने बेलामा हामी धेरैपल्ट सेकुलर सङ सुनेको कारणले गर्दा हामी त्यो कुरोमा एडिक्सन भइरहेको हुन्छ, एडिक्सन भइरहेको हुन्छौँ। अनि हामी कोही बेला चर्च जाने टाइममा पनि त्यो गीत मुखमा गुनगुनाइरहेको हुन्छ। किन भन्दाखेरि हामीले त्यो कुरालाई बेसी प्राथमिकता दिएको कारणले गर्दा। अनि बाइबलको कुराले चाहिँ भन्छ हामीलाई पवित्र आत्माले भरियो, किनभने त्यसले चाहिँ हामीलाई के गर्छ, फाइदा दिन्छ। त्यसले चाहिँ हामीलाई जीवनमा प्रभुको सम्बन्धमा पनि हामी राम्रो हुन्छौँ। धेरैजना अहिलेको जेनेरेसनमा भाइ बहिनीहरूलाई किन प्रार्थना गर्नु मन लाग्दैन? धेरैजना विश्वासीहरूले यसरी भनेको मैले सुनेको छु, आजकल त मलाई प्रार्थना गर्नु नै मन लाग्दैन। किन? किनभने ऊ वचनको कुराभन्दा अरू कुरामा बेसी एडिक्सन भइसकेको छ। उसले प्रभुको वचन पढ्नुको सट्टामा ऊ अरू कुरा एकदमै फोनमा रात दिन बिजी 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 भइरहेको छ, घरि गेममा, घरि फेसबुकमा, घरि ट्विटरमा। मैले त्यो नचलाउनु भनेको होइन, चलाउनु हामीलाई अनिवार्य छ, तर चाहिएको भन्दा बेसी जब हामी त्यो कुरा चलाउँछौँ भनेदेखिलाई परमेश्वरले त्यसलाई पनि घृणा गर्नुहुन्छ। किन प्रभु चाहनुहुन्छ कि हामी डेली एभ्री डे हामी प्रभुको वचन हामीले पढ्नु अनिवार्य छ। एटलिस्ट म त यसरी भन्छु, तपाईँ ड्युटी निस्कनुभन्दा अगाडि के गर्नुहोस्, एटलिस्ट 3 च्याप्टर तपाईँले पढ्नुहोस् अनि बाहिर निस्किनुहोस् प्रार्थनाको साथमा। फर्केर आएर प्रभुलाई धन्यवाद दिनुहोस्। 3 च्याप्टर तपाईँ पढ्नुहोस् अनि बेलुका आएर प्रभुलाई धन्यवाद दिनुहोस्। किन भन्दाखेरि जे हामीले भरेर हामी जान्छौँ त्यही कुरो हामी मानिसलाई दिन सक्छौँ। धेरैपल्ट हामी रिसको झोकमा हामी दुनियाँभरको कुरा लिएर हामी बाहिर निस्किरहेको हुन्छौँ। अनि क्लाइन्ट्सहरूसँग तपाईँ एटेन्ड गर्दा पनि रिसमै हुन्छ, फर्केर आउँदा पनि रिसै रिस। किन भन्दाखेरि तपाईँ बिहानदेखि नै रिसले भरेर निस्किनु भएको हुन्छ। तर आफ्नो माइन्डलाई फ्रेस गर्नुहोस्, पवित्र आत्माको कुराले भर्नुहोस्, प्रार्थनाले भरिनुहोस्, अनि परमेश्वरले त्यही अनुसार तपाईँको जीवनमा प्रभुले आशिष दिनु चाहनुहुन्छ। आमेन। किन भनेदेखिलाई प्रभुको वचनले भन्छ, पवित्र आत्माले भरियो, प्रभुको शक्तिले भरियो, प्रार्थनाको जीवनले भरियो, प्रभुको भजनले भरियो, प्रभुको वचनले भरियो। किनभने त्यसले तपाईँ अनि मलाई आशिषमयको जीवन दिनेछ। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन्। अनि आजको वचनबाट आशा छ तपाईँहरू आशिषित बन्नुभयो भनेदेखिलाई। सबैजनालाई जय मसीह। प्रभुले आशिष दिउन्। God bless you all.